नमस्ते, मेरो नाम सन्तोष कुँवर। आज चाहिँ मैले मेरो आफ्नै युट्युब च्यानलबाट कसरी वाइफाईको पासवर्ड चेन्ज गर्न सकिन्छ र कसरी त्यसको आइपी एड्रेसबाट कसरी त्यसको फर्स्ट सिस्टमको पासवर्ड र हामीले पछि गएर पासवर्ड चेन्ज गर्न सकिन्छ भन्ने बारेमा म केही मैले जानेका कुराहरू यस युट्युबबाट देखाउन गइरहेको छु। र at first we have to go to web browser. Web browser भनेका यस्ता एप्लिकेसन हुन् जसले वेब पेजेसहरू देखाउन र खोल्न मद्दत पुर्याउँछन्। त्यो भनेको web browser are those application which are used to open the web pages and run the web pages. जस्तै गुगल क्रोम हुन्छ, ओपेरा ब्राउजर हुन्छ, एप्पल सफारी हुन्छ तपाईँको, अनि मोजिला फायरफक्स हुन्छ। र मैले यसमा चाहिँ ओपेरा ब्राउजरबाट यो गर्न गइरहेको छु र ओपेरा ब्राउजर पनि खुल्यो र यो सर्च मेनुमा गएर यसको आइपी एड्रेस हाल्नुपर्छ। आइपी एड्रेस भनेको तपाईँको 192.168.192.168.1.1 पनि हुनसक्छ र 192.168.0.1 पनि हुनसक्छ कुनैमा। यो वेब पेज यो खुल्दा बित्तिकै सर्च बटनमा गएर यो आइपी एड्रेस हान्दा बित्तिकै यो होम पेज आउँछ। होम पेजमा युजर नेम र पासवर्ड सोध्यो। युजर नेम सर्वप्रथम त्यसको सबैको एडमिनै हुन्छ र पासवर्ड पनि प्राय जस्तोको एडमिनै हुन्छ। र नेटिजको जस्तै नेटिजको admin user name admin, password चाहिँ पासवर्ड नै हुन्छ र धेरै अरू यस युजर नेम र पासवर्ड चाहिँ एडमिन एडमिन चाहिँ धेरैको एउटै हुन्छ। र मैले यसमा चाहिँ परिवर्तन गरिसकेको कारण युजर नेम चाहिँ सन्तोष छ र पासवर्ड लगइन। र यो फर्स्ट वेब पेज देखियो, होम पेज। र यसमा चाहिँ स्ट्याटस सेटअप दिएको अप्सनहरू छ र यसमा गएर वायरलेसमा जाने। वायरलेसमा गइसकेपछि चाहिँ यसको बेसिक सेटिङ्सहरू देखिन्छ। बेसिक सेटिङ्समा तपाईँ आफ्नो एसएसआइडी, आफ्नो वाइफाई राउटरले फाल्ने नाम, एसएसआइडी एसएआरएस भाइरस, यसलाई देखाउनको लागि इनेबल, अरूको सबै ठाउँ देखिनको लागि डिसेबल गरिसकेपछि चाहिँ यसलाई एसएआरएस भाइरस नै इनपुट गरेर कनेक्ट गर्नुपर्छ। एसएआरएस भाइरस भनेको चाहिँ सिङ्गल स्ट्यान्डर्ड आरएनए भाइरस हो, जसलाई चाहिँ अहिले कोरोना भाइरस भनेर चिनिन्छ। र यो आफूले नाम जे राख्न मन लाग्छ त्यो राखेर अनि सेभ गर्ने। सेभ गरिसकेपछि अब पासवर्डको लागि वायरलेस सेक्युरिटी भन्ने हुन्छ। वायरलेस सेक्युरिटीमा गएर यहाँ डब्लुएपिटी भर्जन हुन्छ। भर्जनमा अटो डब्लुएपी, डब्लुपिए पिएसके, डब्लुपिए टु पिएसके हुन्छ। वायरलेस पासवर्ड आफूलाई जे मन लाग्छ त्यही राख्ने। अनि कसैलाई यो पासवर्ड थाहा पाएर पनि कनेक्ट गर्न नगराउने र ह्याकिङको कम चान्सेस भएको चाहिँ वायरलेस म्याक फिल्टर भन्छ त्यसलाई। वायरलेस म्याक फिल्टर भनेको चाहिँ प्रत्येक इलेक्ट्रोनिक डिभाइसेस अथवा मोबाइल फोन, ल्यापटप सबैको आफ्नो म्याक एड्रेसेस हुन्छ। म्याक एड्रेसेस इनपुट गरेको अथवा म्याक एड्रेसेस एड गरेको मोबाइल अथवा कम्प्युटर हामीले इनेबल गरिसकेपछि चाहिँ त्यो म्याक एड्रेस हानेको मोबाइल मात्र चल्न पाउँछ र अरू सबै चल्दैन। र डिनाइड गरिसकेपछि, डिसेबल गरिसकेपछि चाहिँ त्यो म्याक एड्रेस हालेको डिभाइस चाहिँ चल्दैन, अरू चाहिँ सबै चल्छ। सेभमा जानु पर्यो। अनि यसको फर्स्ट होम पेजमा आएको युजर नेम र पासवर्डको कसरी चेन्ज गर्ने भन्दा सिस्टम टुल्समा जाने अनि सिस्टम टुल्सबाट पासवर्डमा जाने। पासवर्डमा गएर ओल्ड युजर नेम एडमिन हुन्छ, ओल्ड पासवर्ड एडमिनै हुन्छ। न्यू युजर नेम तपाईँलाई जे मन लाग्छ त्यही राख्ने, न्यू पासवर्ड जे मन लाग्छ त्यही राख्ने, अनि जे मन लाग्छ त्यही राख्ने अनि सेभ गर्ने। And thanks for watching this video and keep like, comment, share and subscribe. Thank you.